नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही पौराणिक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ पौराणिक कथा प्रकृति प्रेम, कथाकार कमल रिजाल, स्रोत ratopati.com। बिस्तारै शकुन्तला खेल मन पराउन थालिन्। हरेक दिन फुर्सद हुन साथ बगैँचामा जान्थिन्। झुम्राको पुतली र माटाको भाँडाकुटी बनाएर खेल्थिन्। कहिले रुख बिरुवा गोडमेल गर्थिन्, कहिले उनीहरूको फेदमा पानी हाल्ने गर्थिन्। चराचुरुङ्गीका लागि भनेर आश्रममा पूजा गरेर बाँकी रहेको अक्षता चौरमा छर्ने त उनको नियमित दिनचर्या नै बनेको थियो। त्यसैले उनलाई देख्न साथ उनीहरू अगाडि झुम्मिने गर्थे। बिस्तारै मृग शावकहरू समेत काखमा लुटपुटिन थाले। कहिले बुझी चढ्थे, कहिले काँधमा चढेर उफ्रन्थे, कहिले टाउकोले र कहिले थुतुनोले कोट्याउने गर्थे। उनी मायालु पारेले उनीहरूलाई सुमसुम्याउँथिन्। उनीहरूका आमाहरू चाहिँ नजिकै बसी रमाइलो मानेर हेरिरहेका हुन्थे। सखी आम र मञ्जरी, तिमीहरूले हामीलाई कति सेवा गरेका छौ हगि? कहिले फल दिन्छौ, कहिले फूल दिन्छौ, जति पनि फलाउँछौ फुलाउँछौ सबै अरूलाई दिन्छौ, अरूलाई नै लुटाउँछौ, तर यस बापत कहिले केही मागेका छैनौ। तिमीहरूका पनि आवश्यकता हुँदा हुन्, तर तिमीहरूले न मागेका छौ न हामीले दिएका छौँ। हामी मानिसको जातै त्यस्तै, नमागी दिनै नजान्ने। हुन सक्छ कहिले मागेपछि पनि दिएका छैनौ होला। अझ हुन सक्छ कहिले मागिहाले पनि गाली गरेर रित्तो हात फर्काउने गरेका पनि हौला। तर तिमीहरू त्यस्ता छैनौ। धन्यवाद छ तिमीहरूलाई, तिमीहरूका भावनालाई। एक दिन आम र मञ्जरीलाई सुमसुम्याउँदै शकुन्तलाले भनिन्, लौ न, के कुरा गर्या, त्यस्तो धन्यवाद लिने र दिने सखी? हामीले पनि अरूले दिएको चिजै त दिएका हौँ नि। यसबाहेक के गरेका छौँ र? के माता प्रकृतिले नदिएकी भए दिन सक्थ्यौ र? त्यसैले दिने नै भए प्रकृतिलाई दिनुपर्छ। धन्यवादको हकदार उनै हुन्, हामी होइनौँ। हामीले त आफ्नो कर्म गरेका हौँ। प्रकृतिले जुन काम गर्न खटाएको थियो सोही काम गरेका नहौँ। त्यति पनि गर्न नसके प्राणी शरीर पाउनुको के नै अर्थ रह्यो र? के हामीलाई यो शरीर अरूले नै दिएको होइन र? अरूले दिएका हुन् भने अरूकै लागि दिएको होइन र? जब अरूले दिएका हुन् र अरूकै लागि दिएको हो भने त्यति पनि नगरेर के गर्ने? त्यसैले हामीले यस बापत मागेका पनि छैनौँ, माग्दा पनि माग्दैनौँ र त्यस्तो आशा गर्दा पनि गर्दैनौँ। हो, तिमीले भनेको ठिक हो। मानिस सकेसम्म लिन चाहन्छन्, दिन कोही पनि सितिमिति चाहँदैनन्। तर तिमी र तिम्रो आश्रम त्यस्तो छैन। स्याहार पाएका छौ, सुसार पाएका छौ, सबैभन्दा बढी संरक्षण पाएका छौ। भगवानले रक्षा गरून् यस आश्रमलाई, लामो आयु दिउन् तिमीलाई। आम र मञ्जरीले कृतज्ञता प्रकट गरिन्। सखी, तिमीहरूलाई चाहिँ केही चाहिएको छ भने भन है। हामीले त आश्रय मात्र दिएका हौँ, आवश्यकता के कस्तो छ सोधेका छैनौँ। प्रकृतिले जे दिएको छ त्यसैमा सन्तुष्ट छौँ। भरपेट खान पनि पाएका छौँ कि छैनौँ, तर कहिले पनि गुनासो गरेका छैनौँ। प्राणी हौ, दुख्नु पिर्नु पनि हुँदो हो, बिरामी पनि पर्दा हौ। हामी मानिस पातलो दिशा आउन साथ जडीबुटी खोज्न थाल्छौँ, तर तिमीहरूले उपचार खोजेको कहिले थाहा पाएका छैनौ। शकुन्तलाले मृग शावकका आमाहरूको भावना जान्न चाहिन्। होइन, केही चाहिएको छैन। राम्रो आश्रय पाएका छौँ, यही नै ठूलो कुरा हो। प्राय मानिस हाम्रो वासस्थान नै डढाइदिने गर्छन्, देख्न साथ गुलेली ताक्ने पनि छन्, हतियार उठाउने पनि छन्, तर यहाँ त्यस्तो छैन। यस अर्थमा आफूलाई भाग्यमानी ठानेका छौँ। ऋषि आश्रममा आरामले बस्न पाएका छौँ, कहिले असुरक्षा अनुभव गर्न पाएको छैन। त्योभन्दा पनि खुसीको कुरा त के भने हाम्रा शावकहरूले तिमी जस्तै साथी पाएका छन्, तिम्रा काखमा खेल्न पाएर मक्ख छन्। योभन्दा ठूलो कुरा के हुन्छ? धन्यवाद छ यस आश्रमलाई, आशीर्वाद छ तिमीलाई, कहिल्यै दुख्नु पिर्नु नहोस्। लोकले मानुन् रानी बसेर बस्न पाएस्। मृग शावकका आमाहरूले आशिष दिए। हे चराचुरुङ्गी भाइ बहिनी, तिमीहरूको अवस्था के कस्तो छ कुन्नी? कुनै दुःख पो छ कि? अथवा हुन सक्छ हामीले नै दुःख दिएका पो छौँ कि? हेर न, हामी मानिसको जात कस्तो, प्रकृतिलाई आफ्नै पेवा ठान्छौँ र मन लाग्दी गर्छौँ। प्रकृति साझा हो, सबैको समान हक लाग्छ भन्ने सोच्नै भ्याउँदैनौँ। माफी चाहन्छु यसप्रति। मानिस भएको नाताले जो जसबाट भएको भए पनि यस्तोमा ज्यादतीको माफी मैले मागे है। शकुन्तलाले चराचुरुङ्गीसित माफी मागिन्।
होइन होइन, त्यस्तो केही भएको छैन। पहिले त हामीलाई शङ्का नलागेको होइन, तिमीहरू पनि अरू जस्तै हौ कि भनेर निकै सतर्क भयौँ। सकेसम्म लुकेर हिँड्यौँ, देख्न साथ भाग्ने गर्थ्यौँ, गुट पनि नदेख्ने ठाउँमा बनाउँथ्यौँ। कदाचित कसैले देखिहाल्यो भने त्यहाँबाट अन्यत्रै सर्थ्यौँ, सार्ने गर्थ्यौँ। तर अब त्यस्तो छैन। हामीले तिमीलाई पनि चिनिसकेका छौँ, तिम्रा आश्रमलाई चिनिसकेका छौँ, तिमीहरूको साथ पाएर ढुक्क छौँ, बच्चाहरू पनि खुसी छन्। त्यसैले अन्यत्र हुने बन्धुबान्धवहरूलाई पनि सकेसम्म यतै आउन भन्ने गरेका छौँ। तिमीलाई लिएर खान नपरोस्, सकेसम्म दिएर खान पाएस्। चराचुरुङ्गीले हर्ष प्रकट गरे। शकुन्तला वन पैदावार र वन्यजन्तुसँग यस्तै कुरा गर्दै थिइन्। आश्रमबाट बाबा कन्नपले बोलाएकोले त्यतै लागिन्। यो कथा रहेको थियो प्रकृति प्रेम। अब लागौं अर्को पौराणिक कथातर्फ। कथाको शीर्षक रहेको छ मुकुट। एउटा गाउँ अथवा सहर, अझ भनौं देशको कुनै भूभागमा चारजना बलवान पुरुषहरू बस्थे। पहिलोसित बुद्धि थियो, दोस्रोसित बल थियो, तेस्रोसित बल र बुद्धिलाई सदुपयोग गर्ने क्षमता थियो। चौथोसित यी तीनजना लगायत आफू स्वयंलाई एकतामा बाँध्ने सूत्र थियो। यसरी बलवान पुरुषहरूले आफ्ना विशेष गुणले गर्दा हरेक कुरामा सफलता हासिल गर्दै थिए। एकपल्ट देशको भूभागमा एउटा प्रतिष्ठित सुनको मुकुट प्रतियोगिता हुने हल्ला फिँजियो। सुनद्वारा जडित बहुमूल्य मुकुट अभिलाषा बोकेर देशका ठाउँ ठाउँबाट पहलवानहरू त्यहाँ ओहिरिन थाले। यो खबर पाएर ती चार भाइ पहलवानहरू पनि त्यहाँ पुगे। फलत आफ्नो बुद्धि बलको सही सदुपयोग र एकता कायम गर्दै सुनको मुकुट हासिल गरे। चार पहलवानहरूले मुकुट त जिते, तर तिनीहरूमा मुकुट कसले राख्ने भन्ने कुरामा विवाद सृजना भयो। पहिलो भन्थ्यो, मेरो बुद्धिले गर्दा मुकुट हासिल भएको हो। दोस्रो भन्थ्यो, मेरो बल नभए कहाँ मुकुट जित्न सकिन्थ्यो होला र। तेस्रो भन्थ्यो, मैले तिमीहरूको बल र बुद्धिलाई सही सदुपयोग नगरेको भए मुकुट हाम्रो पहुँच बाहिर जान्थ्यो। चौथो भन्थ्यो, तिमीहरू लड्यौ मात्र, मैले सबैलाई नसम्झाएको भए, एकतामा नबाँधेको भए अत मुकुट मैले नै राख्न पाउनुपर्छ। यसरी चारै पहलमानहरू आफ्नै मात्र कामको तारिफ गर्दै आफू मात्र मुकुट राख्न योग्य भएको ठोकुवा गर्न थाले। यतिसम्म कि हात हालाहालको स्थितिमा यिनीहरू मुकुटको विषयले गर्दा पुगिसकेका थिए। तिनीहरू जहाँ विवाद गर्दै थिए त्यहाँबाट अलि पर जंगल थियो। जंगलमा कुटी पनि थियो। तीमध्ये एउटाले कुटी देखेपछि उसले भन्यो, त्यही कुटी रहेछ, त्यहाँ पक्का कुनै सन्त बाबा पनि हुनुपर्छ, उनीलाई सोधौँ र मुकुट कसले राख्ने भन्ने कुराको छिनोफानो गरौँ। राय ठिकै हो भन्दै सबैजना अघिसम्मको तातो रिस दबाउँदै त्यहाँ पुगे। सन्त बाबा पहिलेको ऋषि मुनि या साधु सन्त महात्मा जस्तो दृढ निश्चय र त्यागी थिएन। ऊ आधुनिक थियो र वर्तमान मान्छेको छलकपट, तिकडम, लोभ, लालच, दाउपेच जस्ता गुणले ऊ भरिपूर्ण थियो। अथवा छोटो शब्दमा यसो भनौँ, त्यो सन्त बाबा धूर्त थियो। उसले सुनको मुकुट र ती मूर्ख पहलमानहरूलाई सरसर्ती हेर्यो। उसलाई एकपल्ट सुनको मुकुट सुमसुमाएर खेलाउने तलतल जागेर आयो। फेरि चारजना पहलमानप्रति दया पनि एकसाथ लागेर आयो। सन्त बाबाले यस्तो केही हरकत गरेन जसले गर्दा पहलमानहरू उसलाई विश्वास गर्नुको सट्टा पछि हटुन्। बरु प्रतिउत्तरमा बडो भलात्मी मान्छेले झैँ भूमिका बाँध्दै उसले भन्यो, शान्त बालकहरू, चुप रहौ बालकहरू, तिमीहरू समयमा नै भगवानको पुजारीकोमा आएका छौ। तिमीहरूको झगडाको समाधान मसित छ, तर तिमीहरूले कुनै झिझो नमानी मैले भनेको तौर तरिका मान्नुपर्छ। बालके, सबैभन्दा पहिले पद्मासन आसनमा आऊ अनि आँखा चिम्लिएर सोच, मुकुट कहाँ थियो, कसरी प्राप्त भयो, हामी के हौँ, कहाँबाट आयौँ, हामीले कहाँ गल्ती गरेछौँ, हामी किन लड्यौँ। सिर्फ आधा घण्टा यही सोच्दै दोहोऱ्याऊ। तमाम प्रश्नको जवाब आफसे आफ मिल्नेछ र अन्त्यमा आँखा खोल, म समाधान पनि बताउनेछु। चारैजना पहलमानले आँखा खोले, सुनको मुकुट त्यहाँ थिएन। चारैजना पहलमान चिच्याएर कराए, सन्त बाबा। उनीहरूको आवाज मात्र वरपर कुटी र जंगलसम्म प्रतिध्वनित भएर फर्कियो। सन्त बाबा त्यहाँ थिएनन्। सन्त बाबा उनीहरूको सुनको मुकुट लिएर धेरै पहिले भागिसकेको थियो। कथा रहेको थियो मुकुट। कथाकार विवेक दुलाल छेत्री। लागौं आजको लागि अन्तिम कथातर्फ। पौराणिक कथा बाबुको बुढ्यौलीसँग जवानी साट्ने छोरा। कथाकार सदानन्द अभागी। अगेनाको अगाडि घिउ राख्यो भने पग्लिन्छ भने जस्तै मानव जाति जति नै विद्वान होस्, ऊ भोग विलासबाट टाढा हुन सक्दैन। काम र वासनामा ग्रस्त मानिसहरू यतिसम्म लम्पट हुन्छ कि तिनीहरूको कामनालाई पूरा गर्न न त धन न त दौलत या त स्त्रीले नै सक्दछन्। यी सबका प्रमाणहरू प्राचीन कालका धर्मग्रन्थहरूमा पनि उल्लेखित छन्। हामीले हाम्रा ठूला ठूला धर्मग्रन्थहरू अध्ययन गर्न सक्छौँ। महाभारत र रामायणका ती अहम लीला पढ्न सक्छौँ। ती सबैका धेरै कारणहरूमध्येमा एउटा कारण स्त्री हो भन्न सकिन्छ। रामायणको सृजनामा सीताको कारण र महाभारतको सृजना द्रौपदीको कारणबाट भएको हो भन्दा गलत भने जस्तो लाग्दैन। रामायण, महाभारत, पुराण आदिको अध्ययनबाट जानकारी प्राप्त गर्न सकिन्छ कि हाम्रा इन्द्रिय यति बलवान छन् कि ठूला ठूला ऋषिमुनि तथा विद्वानहरूलाई पनि विचलित पार्दछन् र सहजै आफ्ना वशमा ल्याउँछन्। त्यसो हुँदा जुनसुकै स्त्रीबाट टाढा रहनु पर्दछ। पुराणमा भनिएको छ कि एकै ठाउँमा छोरीसँग पनि बस्नु हुँदैन, किनकि विलासी संसारबाट मानिसले मुक्ति पाउन साह्रै कठिन छ। एकजना विलासी जीवन बिताएका पौराणिक कालका राजा ययातिको विलासी जीवनको रोचक घटनालाई यहाँ अध्ययन गर्न सकिन्छ। ती ययाति राजा नहुषका छोरा थिए। उनका दाजुको नाम यति थियो भने भाइहरू समयाति, आयाति, बियाति र कृति थिए। राजा नहुषले आफ्नो राज्य सञ्चालनको भार यतिलाई दिन चाहन्थे। यतिले राज्य सञ्चालनको भार स्वीकारेनन्, किनकि राज्य सञ्चालनमा हुने विविध खाले परिणति, परिणाम र राजाहरूले गर्ने गरेका कुकर्महरू साथै भोगविलासी कर्महरूको उनले घृणा गर्दथे। उनी आफ्नै बाबु नहुषले इन्द्रकी पत्नी शचीसँग सहवास गर्ने प्रयत्न गर्दा ब्राह्मणहरूलाई पत्ता लाग्यो र ब्राह्मणहरूले श्राप दिँदा स्वर्गका राजाको इन्द्रपदबाट अजिङ्गरको रूपमा झर्न परेको यथार्थता उनलाई थाहा थियो। बाबुको यो परिणतिको साथै राज्य सञ्चालनकर्ताले हरेक किसिमको दाउपेच राज्य सञ्चालनमा गरिने विविध व्यवस्थापनमा राजाले मानव जीवनको अमूल्य रत्न भनेको आत्मस्वरूप हो भन्ने यथार्थतालाई नै भुलेको हुन्छ भन्ने उनको ठहर थियो। यसरी दाजुले राज्य नस्वीकारेपछि ययाति राजा बने। ययाति राजा बनेपछि एक दिन शिकार खेल्न वनमा जाँदा उनलाई तिर्खा लाग्यो र एउटा इनारमा पानी खान गए। इनारमा उनले एकजना नाङ्गी सुन्दरी युवतीलाई देखे र आफ्नो साथमा भएको ओट्ने कपडा दिएर इनारमा हातले समातेर बाहिर निकालिदिए। यी सुन्दर स्त्री दानवका गुरु शुक्राचार्यकी पुत्री थिइन्। यिनको नाम देवयानी थियो। देवयानीले राजालाई सारा घटना सुनाउँदै भनिन्, महाराज, हजुरले समातिएको यो हात सदा हजुरको करकमलले नै समाइरहोस्। राजाले तिमी ब्राह्मणकी छोरी भएकोले विवाह हुन नसक्ने धारणा सुनाए। ब्राह्मण पुत्री भए पनि बृहस्पति गुरुका छोरा कचले उनलाई ब्राह्मण कुमारसँग विवाह नहोस् भन्ने श्राप दिएको हुँदा ययातिले विवाह गर्न मिल्ने कुरा देवयानीले राजालाई अवगत गराइन्। ययातिले उनको विवाहको प्रस्ताव स्वीकारे। त्यसपछि देवयानी घरमा गइन् र आफ्ना बाबु शुक्राचार्यलाई दिनमा घटेको घटना सारा विवरण यसरी सुनाइन्। उनी राजधानीको सुन्दर बगैँचामा दानवराज वृषपर्वाकी छोरी शर्मिष्ठा लगायत सखीहरूसँग गएकी थिइन्। यो सुन्दर बगैँचामा एउटा सुन्दर सरोवर थियो। त्यो सरोवरमा देवयानी र दानवराज वृषपर्वाका छोरी शर्मिष्ठा लगायत सखीहरूले स्नान गर्ने उद्देश्य लिएका थिए। सबैजना नाङ्गै भएर स्नान गर्न थाले। उनीहरूले स्नान गर्दा गर्दै महादेव पार्वतीको साथमा आउँदै गरेको देखे। नाङ्गै भएको अवस्थामा उनीहरूलाई कपडा लाउन हतार भयो। हतारको अवस्थामा देवयानीको कपडा शर्मिष्ठाले लगाइन्। शर्मिष्ठाले भुलवश देवयानीको कपडा लगाएको भन्दा भन्दै पनि देवयानीले नसुनेर गाली गर्न थालेपछि दुवैको बीचमा झगडा भयो। झगडाले उग्र रूप लियो र शर्मिष्ठाले उनलाई नाङ्गै भएको अवस्थामा इनारमा खसालिदिइन्। शर्मिष्ठाले झगडाको बेला देवयानी र उनका पितालाई सहनै नसकिने अपशब्दहरू बोलेकी थिइन्। देवयानीले शर्मिष्ठाले बोलेका र गरेका सबै कर्महरू आफ्नो बाबु शुक्राचार्यलाई बताइन्। छोरीका यी घटनाक्रम सुन्दा शुक्राचार्य पनि साह्रै विरक्त भए। छोरीलाई लिएर त्यो ठाउँ छाडेर अन्यत्र जाने निर्णय लिए। यो घटनाक्रम राजा वृषपर्वालाई पनि थाहा लाग्यो र शुक्राचार्य अन्यत्र जाने कुरा थाहा पाएर राजा आएर शुक्राचार्यलाई यहाँबाट अन्यत्र नजानको लागि आग्रह गरे। ऋषिले पनि छोरी देवयानीले मागेको कुरा पूर्ण गरिदिएमा राज्य नछोड्ने धारणा राखे। देवयानीले राजाको कुरा सुनेपछि मैले जो कोहीसँग विवाह गरे पनि शर्मिष्ठाले आफ्नो सहेलीसहित मेरो सेवामा दाखिला होउन् भन्ने शर्त राखिन्। शर्मिष्ठाले पनि आफ्नो बाबुको राज्यसहितलाई ध्यान राखी बाबुको आज्ञालाई शिरोधार्य गरिन्।
देवयानीको विवाह ययातिसँग भयो। ऋषिले विवाह गर्दा राजालाई शर्मिष्ठासँग कहिले सम्पर्क नबनाउनु समेत भनेर पठाए। शर्मिष्ठा पनि देवयानीको सेवामा सहेलीसहित त्यहीँ पुगिन्। यसै क्रममा शर्मिष्ठाले देवयानीको सेवारत रहँदा रहँदै एक दिन राजासँग पुत्र प्राप्तिको लागि ऋतुदान मागिन्। राजा ययातिले ऋषिको कुरा जान्दा जान्दै पनि शर्मिष्ठाको आग्रह तत्कालीन समयमा धर्मसङ्गत भएकोले ऋतुदान दिन स्वीकारे र शर्मिष्ठालाई ऋतुदान दिए। यो कुरा देवयानीलाई थाहा लाग्यो र उनी आफ्नो बाबु भएको ठाउँमा जान लागिन्। राजा ययातिले धेरै सम्झाए, तर उनले कुनै कुरा सुन्न चाहेनन्। सारा कुरा देवयानीले आफ्नो बाबुलाई भनिन्। ऋषि पनि साह्रै रिसाए र राजालाई बुढो भइजा भनी श्राप दिए। राजाले अझै भोग विलासमा रम्ने धारणा राखे। यो श्रापले राजालाई मात्र नभएर देवयानीलाई पनि अप्ठ्यारो पर्ने भएकोले श्राप फिर्ता लिन आग्रह गरे। राजाको धेरै आग्रहपछि ऋषिले राजालाई जाऊ, कसैले वैश दिन्छ भने साटेर ल्याऊ र रमन गर भनेर पठाए। राजा ययाति आफ्नो दरबारमा फर्के र सर्वप्रथम जेठा छोरा यदुसँग जवानी साट्न चाहेको राय मागे। यदुले वैराग्य आउनको लागि पनि मानिसले विषय सुख प्राप्त गर्नुपर्छ, त्यसो हुँदा वैश साट्न नसक्ने जवाफ दिए। यसरी नै राजाले तुर्वुस, द्रुहामु र अनुलाई पनि आफ्नो जिज्ञासा राखे। यी सबै छोराले राजाको बुढ्यौलीसँग जवानी साट्न चाहेनन्। अन्तिममा राजाले सबैभन्दा सानो छोरा पुरुलाई आफ्नो यथार्थता सुनाए। पुरु विद्वान थिए। उनलाई धर्मत्वको बारेमा पुरा थाहा थियो। पुरुलाई यो शरीर भनेको नाशवान हो, यदि पिताको दया रहेमा छोराले परमदान प्राप्त गर्न सक्छ भन्ने ज्ञान पनि थियो। पुरुले यो पनि जान्दथे कि पुत्रको शरीर पिताबाटै प्राप्त भएको हो। पुरुले सबै आदि आदि धर्मी विचारहरूलाई केलाए। पुरुले पिताको धारणालाई पालन गर्ने तथा नगर्ने पुत्रको बारेमा श्रीमद् भागवतमा गरिएको वर्गीकरणलाई पनि स्मरण गर्दै लेखिएको यथार्थतालाई सुनाउँदै भने, बुबा, उत्तम पुत्र त त्यो हुन्छ जसले पिताले भन्नु अगावै बुझेर काम गर्दछ। पिताले भनेपछि गर्ने पुत्र मध्यम हुन्छ। पिताको आज्ञा पाएपछि अश्रद्धाले पालन गर्ने पुत्र अधम हो। पिताको कुरालाई कुनै प्रकारले पनि मान्दैन भने त्यस व्यक्तिलाई छोरो भन्नु नै भुल हो। त्यो त पिताको मलमूत्र हो। त्यसो हुँदा म मेरो जवानी हजुरको बुढ्यौलीसँग साट्न सहर्ष सहर्ष स्वीकार्छु। पुरुले पिताप्रति गर्नुपर्ने दायित्वलाई पूरा गरे। ययातिले छोराको जवानीलाई प्रयोग गरेर विषय भोगमा रम्न थाले। ययातिले सातै द्वीपमा एक क्षेत्र राज गर्दै 1000 वर्षसम्म विषय भोगमा रम्दा पनि उनमा तृप्त हुन सकेन। अत मानव जीवनमा विषय भोगको जरो अति गहिरोसँग गाडिएको छ, तर पनि इन्द्रियलाई काबुमा राखे र सर्वोच्च सफलता प्राप्त गर्ने महापुरुषको उदाहरण पनि हाम्रा धार्मिक ग्रन्थले दर्शाएका छन्। दर्शक तथा श्रोतावृन्द, आजको लागि पौराणिक कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो? आज भने समय व्यस्तताको कारण मैले गाउँखाने कथा साथसाथै कमेन्ट वाचन गर्न पाइनँ। भोलिको भिडियोमा म प्रयास गर्नेछु भन्दै आजको कथा बसाइबाट बिदा दिनुहोस्। नमस्कार।